नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गर्छौं। यसका साथै तपाई श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईले कार्यक्रमका आजका अतिथिसँग आफ्ना जिज्ञासा राख्नका लागि 4006526 मा फोन गर्न सक्नुहुनेछ। अब मुलुक यतिखेर निर्वाचनमय बनेको छ। मंसिर 10 गते पहिलो चरणको निर्वाचन हुँदैछ प्रदेश र प्रतिनिधि सभाको, र यसै क्रममा अब पहिलो चरणमा निर्वाचन हुने जिल्लाहरू मध्ये लमजुङ प्रदेश नम्बर 4 को पनि एउटा प्रमुख जिल्लामै पर्छ। क्षेत्र एउटै मात्रै निर्वाचन क्षेत्र भए पनि लमजुङमा पनि नेपाली कंग्रेस र माओवादी केन्द्रबीच निकै कडा टक्कर हुने देखिन्छ। आजको कार्यक्रममा नेपाली कंग्रेसका उम्मेद्वार दिल बहादुर घर्ति यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी अगाडि बढाउँ। घर्तीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाई लमजुङबाट नेपाली कंग्रेसको उम्मेद्वारको रूपमा प्रतिनिधि सभामा लड्दै हुनुहुन्छ। चुनावी अभियान पनि तीव्र पार्दै अगाडि बढ्नु भएको होला यतिखेर। कस्तो छ चुनावी अभियानहरू?
अनि अब हामी यो चुनावी प्रचारमा र कार्यकर्ताहरू लाग्नु भएको छ, हामी पार्टी लागेको छ र हामी जनता कहाँ, भोटरहरू कहाँ जाने अभियानमा गति बढाइरहेका छौँ।
लमजुङमा तपाईँका अब प्रतिस्पर्धीलाई हेर्दाखेरि माओवादी केन्द्रबाट जुन वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ देवप्रसाद गुरुङ, के छ उहाँसँगको प्रतिस्पर्धालाई हेर्दाखेरि आफ्नो स्थिति कस्तो देख्नुहुन्छ?
होइन, यो हाम्रो परिस्थिति राम्रो छ। नेपाली काङ्ग्रेसको यहाँ सधैँ राम्रो रहेको छ। धेरै जसो चुनावहरूको परिणामहरू राम्रा छन्। त्यसो भएको हुनाले मैले त्यस्तो अप्ठ्यारो देखेको छैन।
आधारहरू
हजुर,
अब जुन परिस्थिति अप्ठ्यारो देखेको छुइनँ भन्नुभयो, आधार के छन् त? लमजुङका जनतालाई तपाईँले विश्वासमा जित्न सक्ने त्यस्ता आधारहरूलाई हेर्दाखेरि?
होइन, यस्तो छ, यसको यो आधारहरू के हो भनेदेखि हामीले लमजुङमा जनताले भोगेका भय त्रासबाट मुक्त गर्न, मुलुकलाई शान्तिपूर्ण रूपमा लैजान, प्रजातन्त्रका निमित्त सङ्घर्ष गरेका हामी नेपाली काङ्ग्रेस छौँ यहाँ। र त्यतापट्टि नै यहाँका जनताहरूको झुकाव रहेको हुनाले हामी अहिले एउटा गणतन्त्रमा लाई यसलाई व्यवस्थित गर्ने समयमा छौँ र त्यसको निमित्त यहाँका जनता चनाखो छन् र बुझेका छन् भन्ने कुरा मेरो विश्वास छ।
अब पछिल्लो समय अलिकति राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि यो मतपत्र छपाईको विषयलाई लिएर एउटा सर्वोच्च अदालतले दिएको आदेश र एकतर्फ निर्वाचन आयोगले गरिरहेको कामका विषयलाई लिएर चाहिँ निर्वाचन अन्यलमा पर्ने हो कि भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो मुद्दा सर्वोच्च अदालतमा भएको हुनाले यस विषयमा मैले टिप्पणी गर्नु केही छैन। हामी एकदम निर्वाचन हुन्छ र निर्वाचन गर्छौँ भनेर हामी अहिले चाहिँ अहोरात्र हामी खटिरहेका छौँ र नेपाली काङ्ग्रेसका साथीहरू, यसका शुभचिन्तकहरू, हामीसँग एलायन्समा आउनुभएका प्रजातन्त्र पार्टीका साथीहरू समेत निर्वाचनलाई सफल बनाउन र गर्न लागिरहनु भएको छ। हामीले त्यतापट्टि ध्यान दिएका छैनौँ।
एकातर्फ घर्तीज्यू, अब यो कुराकानीकै क्रममा वाम गठबन्धनलाई लिएर नेपाली कंग्रेसले बढी नै आलोचना गर्न थालेको छ। तपाईँको हिसाबमा हेर्दा पनि अब लमजुङमा वाम गठबन्धनको कारणले आफूलाई अप्ठ्यारो पर्ने पो हो कि भन्ने हिसाबमा केही अप्ठ्यारो महसुस तपाईँले पनि गरिराख्नु भएको हो?
होइन, यहाँ एउटा दुईटा धार छ कि हाम्रो देशमा, बुझ्नु भएन। यहाँ के अप्ठ्यारो सप्ठ्यारो भन्दा पनि नेपाली काङ्ग्रेस निरन्तर प्रजातन्त्रका निमित्त लडेको पार्टी हो र डेमोक्रेसी चाहिन्छ भन्ने लडेको पार्टी हो। अहिले अर्को साथीहरू जो वाम गठबन्धन भन्नुहुन्छ, उहाँहरू एउटा कम्युनिस्ट विचारधारालाई प्रतिनिधित्व गरेर उहाँहरू लड्नुभएको हो। अहिले नेपाली काङ्ग्रेस यहाँको जुन राजनीतिक परिवर्तनको अवस्था छ, चाहे एमाले पार्टी होस् चाहे माओवादी पार्टी होस्, हामीले पनि मुलुकको डेमोक्रेटिक मूलधारमा उहाँहरू आउनुपर्छ भन्ने हाम्रो धारणा रहेको हो। त्यस अनुसारका सहयात्रामा हामी सबै रहेका छौँ। कैयौँ घटनाहरू छन्। हामीले माओवादी पनि त्यत्रो चाहिँ उसमा लागेको पार्टीलाई पनि मेन स्ट्रिममा ल्याएर अहिले उहाँहरू संसदीय पद्धतिको निर्वाचन प्रक्रियामा आउनुभएको छ। यो एउटा पक्ष हो। यो चाहिँ विश्वसनीय र यसलाई बलियो बनाएर जानुपर्छ भन्ने मेरो धारणा छ। अब जहाँसम्म आफ्ना चिन्तन उहाँहरूको पार्टीको चिन्तन छ, मलाई लाग्छ उहाँहरूको यो जुन कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् र उनीहरूले आफ्नै आफू बाहेक अरूले कसैले हेर्दैनन् भन्ने छ, त्यो छोड्नुहुन्छ भन्ने मेरो अपेक्षा छ।
तर अब छोड्नुहुन्छ या हुन्न भन्ने कुरा त अब उहाँहरूको सिद्धान्त, उहाँहरूको विचार होला। तर तपाईँहरूले जुन किसिमले आरोप लगाइराख्नु भएको छ, यो एउटा साम्यवादी विचारधारको पार्टी भएको हुनाले यसले चाहिँ देशको हित गर्दैन, कम्युनिस्टहरू चाहिँ देशको यो वाम गठबन्धन चाहिँ मुलुकको राष्ट्रियताको लागि खतरा छ भनेर जुन आरोप लगाइराखिएको छ, अब विशेष गरी नेपाली कंग्रेसले नै लोकतन्त्र यो गठबन्धनको चाहिँ तपाईँहरूले लिड गरिरहेको अवस्थामा यो आरोप लगाइराख्नको आवश्यकता अथवा तुक कुनै देख्नुहुन्छ तपाईँ?
होइन, त्यो मेरो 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 भनाइ तपाईँले बुझ्नुहोस् न, यो नेपाली कङ्ग्रेसले नै यी सबै पार्टीहरूलाई मुलुकको एउटा डेमोक्रेटिक धारमा लिएर आउनुपर्छ र हामी चाहिँ त्यसका निम्ति उहाँहरूसँग हामी सहयात्रा गरेका कैयौँ घटनाहरू छन् र हामी सफल भएका छौँ कुराहरूमा। त्यसो भएको हुनाले अब अहिले जुन भएको छ, उहाँहरूले एकाएक जुन गठबन्धन गर्नुभयो र त्यो गठबन्धनले उद्देश्य यो चुनावी रणनीति मात्रै हो कि उहाँहरूको त सबैको दुइटै पार्टीको छ नि। हाम्रो अन्तिम लक्ष्य भनेको त छलाङ भनेको त जनवादी शासन व्यवस्था गठन स्थापना गर्नु हो भन्ने उहाँहरूको त लक्ष्य नै हो नि। त्यतापट्टि नै उन्मुख हो भने त्यो चाहिँ सोचनीय छ नि।
अब यो गठबन्धन बनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ आपत्ति किन त? तपाईँहरूले पनि त राम्रो गठबन्धन बनाएर जाँदा राम्रो हुन्छ नि।
त्यो आपत्तिको कुरा होइन नि हो। कसले आपत्ति गरेको छ भने हामीले त भनिरहेको छौँ नि, डेमोक्रेसी भनेको प्रतिस्पर्धा हो। थोरै पार्टीहरू हुनु पर्यो, धेरै पार्टी हुनु भएन। हामीले त्यसो भए अहिले त संसदले पास गरेको छ नि, थ्रेसोल्ड राखेको छ। यो गठबन्धन हुनुमा एउटा समान धारणा राख्ने पार्टीहरू बन्नुमा त यो अहिलेको ऐन कानुनको पनि व्यवस्था चाहिँ राम्रो होला नि। र भोलि यहाँ धेरै पार्टीहरू अस्थिर भए सरकारका निम्ति मात्रै दौडधुप गर्ने विचार र कार्यक्रमको लागि होइन कि सरकारमा जाने, सरकारमा रहने, फाल्ने रहने जुन हाम्रो देशमा अस्थिरता भएको छ नि, त्यसलाई पनि यसलाई व्यवस्थित गर्नका निम्ति विचार र कार्यक्रमहरूबाट पार्टी बन्नु त खराब कुरा होइन नि।
अब यो पार्टी कम हुनु राम्रो कुरा हो, गठबन्धन बन्नु पनि राम्रै होला। अब जनताले कसलाई कति मन पराउँछन् भन्ने कुरा त जनतामा निर्भर रहने कुरा हो। अब मङ्सिर 10 गतेको निर्वाचनले पनि, पहिलो चरणको निर्वाचनले पनि जनताले कसलाई रुचाउँछ भन्ने कुराको नतिजा देला हैन?
हो हो हो।
त्यतिखेर रोइकराई गर्नुको आवश्यकता त रहन्न नि त, हैन?
के अरे
त्यस बेलामा अब हार्यो भने, पराजित भयो भन्दैमा रोइकराई गर्नुको त कुनै आवश्यकता रहन्न नि त,
यो रोइकराई भने के शब्द भन्नुभयो तपाईँले, कसलाई भन्नुभयो यो?
हैन?
सुन्नुहोस् न,
हजुर।
डेमोक्रेसीमा भनेकै एउटाको जित हुन्छ, एउटाको हार हुन्छ नि। हार भएको त्यसलाई त हार स्वीकारेर हिँड्नुपर्छ नि। डेमोक्रेसी भनेको त्यही हो नि। हामी चाहिँ हारेपछि यो हो भन्ने त नेपाली कङ्ग्रेस पार्टी होइन नि। त्यसो भएको हुनाले हामी चाहिँ मूल रूपमा हाम्रो यहाँका कम्युनिस्ट साथीहरू जुन अहिले ठुलो पार्टी भए भन्नुहुन्छ, जनताले विश्वास दिए भन्नुहुन्छ, त्यसमा हामीले त कहाँ त्यहाँ नकारेका छौँ र? त्यो त जनता कहाँ जाँदाखेरिमा जनताका यो आवधिक निर्वाचन भनेकै त्यही हो नि, जनताले जसलाई मन पराउँछ त्यसैले शासन गर्ने हो नि।
लमजुङको अवस्थालाई हेर्दा चाहिँ नेपाली कंग्रेसले अरू दलहरूसँग तालमेल गर्ने के कस्तो सम्भावना छ? अहिलेको अवस्थामा त तपाईँहरूले भनिसक्नु भएको छैन।
के अरे
लमजुङमा चाहिँ तपाईँहरूले नेपाली कंग्रेसले अन्य दलहरूसँग तालमेल गर्ने के कस्तो सम्भावना छ?
होइन, यहाँ पनि अहिले जुन हाम्रो माथि भएको छ नि प्रजातन्त्र पार्टीहरूसँग, यहाँका प्रजातन्त्र पार्टीहरूसँगको उहाँहरूले अहिले हामीलाई सपोर्ट गर्नुभएको छ यो प्रदेश र उसमा कतिपय माथि कुनै जिल्लामा उहाँहरूलाई परेको छ नि। त्यसो भएर यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटै समूह पनि हामीलाई सहयोग गर्न सँग उहाँहरूसँग हाम्रो सहकार्य भएको छ।
औपचारिक घोषणा गरिसक्नु भएको छ? अब स्थिति त मजबुतै बनाइसक्नु भएको होला।
हजुर,
स्थिति त मजबुतै बनाइसक्नु भएको होला त्यसो भए।
होइन, स्थिति त मजबुत छ नि, त्यो त हो नै, स्वाभाविकै हो नि।
अब अलिकति हामीले कार्यक्रममा केही श्रोताहरूको जिज्ञासा पनि लिने गर्छौं। तपाईँले हाम्रा श्रोताहरूको जिज्ञासा मेटाइदिनु होला।
हजुर, हस् हस् हस्,
4006526मा श्रोताले फोन गर्न सक्नुहुन्छ। हाम्रा आजका अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता एवं लमजुङ प्रदेश नम्बर 4 लमजुङ क्षेत्र नम्बर, अब लमजुङमा एउटै मात्रै क्षेत्र रहेको छ, लमजुङबाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेद्वार पनि हुनुहुन्छ दिल बहादुर घर्ति। श्रोताले फोन गर्न सक्नुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ पहिले श्रोता? हजुर नमस्कार, को बोल्नुभयो?
नमस्कार, म रोहित दङ्गाल इटरीबाट।
हजुर रोहितजी, हाम्रो कुरा सुन्दै हुनुहुन्छ तपाईँले?
सुन्दैछु एकदम मजाले।
हुन्छ, आजका अतिथिसँग हामी तपाईँको जिज्ञासा राखिदिनुहोस्।
नेताज्यू नमस्कार।
नमस्कार।
लोकतन्त्र प्रजातन्त्रको नारामा जनतालाई धेरै भुलभुलायो। यहाँ जनताहरू आफ्नो गरी खान नसकेर विदेश जानुपर्ने अवस्था आयो। तपाईँ र तपाईँका सन्तानहरू ऐस आरामको जिन्दगी बिताइरहेछन्। काम भएन भन्दा सङ्क्रमणकाल भन्नुहुन्छ। कुलमानलाई काम गर्न सङ्क्रमणकाल लागेन, उनले नेपालमा गर्न सकेको इभन तपाईँको अमेरिकन एम्बेसीको इन्टेलिजेन्स विभाग र भारतीय इन्टेलिजेन्स विभागले पनि नेपालमा लोड सेडिङ कहिल्यै मुक्त हुने भन्ने देशले पछि विश्वास गरे मुक्त कन्ट्रोल प्रशंसा गरेको छ। मतलब मैले के भन्नु खोजेँ भने काम गर्नको लागि लोकतन्त्रको के अरे सङ्क्रमण चाहिएन। यहाँ त केवल राजनीतिको नाममा लुट, खेती र ठगी व्यवसाय गर्नु तपाईँहरू पल्केको नाताले यो देशलाई अब कहाँ लाने हो, रुवान्डा लाने हो तपाईँहरू भन्न चाहन्छु।
हजुर अतिथिज्यू,
अब उहाँले एउटा जुन जे कुराहरू भन्नुभएको छ, लोकमान्यले काम गर्नुभयो, उहाँ जस्ता कर्मचारीको यो देशमा जरुरी छ, तिनलाई खोज्नु जरुरी छ नि। लोकतन्त्र भएको हुनाले नि शासन व्यवस्थामा आउनुभयो र उहाँलाई खोजेर ल्याएको होला नि। यसैले खोज्यो होलान्, जसलाई पैसा चाहिएको छ पैसा दिने मान्छेहरू खोज्यो होलान्। यो हाम्रो व्यवस्था अहिले पनि शासनका दृष्टिकोणले सङ्क्रमणको अवस्थामा छ। हामीले ऐन कानुन अनुसारको शासन गर्न जरुरी छ र के अरे देशको निमित्त र जनतालाई सुविधा दिने, जनताको काम गर्ने हाम्रो यहाँको परम्परा छ नि। कर्मचारी भएपछि के अरे जनताभन्दा हामी अलगै हौँ र जनतालाई हामीले शासन गर्ने हो, उनीहरूको सेवक हौँ भन्ने चाहिँ धारणा छैन। त्यतापट्टि परिवर्तन गर्न जरुरी छ।
अर्को श्रोताको पनि जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो कमलजी, म विष्णुराज पाण्डे बोले।
हजुर, को बोल्नुभयो? हजुर विष्णुजी, तपाईँको जिज्ञासा राखिदिनुहोस्।
हजुर उम्मेदवारी जय नेपाल।
जय नेपाल।
म के भन्न चाहन्छु भने यो शान्ति प्रक्रियामा गिरिजा प्रसादको अद्भुत योगदानले हामीहरू काङ्ग्रेसहरू आयौँ र अहिले चाहिँ यो शान्ति प्रक्रियाले एमाले र माओवादीले आफ्नो रक्तरञ्जित इतिहासलाई त्यागेर यहाँ आएर उनीहरू शान्तिपूर्वक चुनावमा भाग लिए। अब नेपाली काङ्ग्रेसले चाहिँ के पायो त?
हजुर,
अनि हजुर यस सुन्नुहोस् न, यो गिरिजा प्रसाद कोइराला नेपाली कङ्ग्रेसले, मैले अहिले पनि सुरुमा पनि यो कुरा सङ्केत गरेका थिएँ, एमालेसँग होस् चाहे माओवादीसँग को शान्ति प्रक्रियामा हामीले गरेका हौँ र त्यताप्रति हाम्रो प्रतिबद्धता छ। नेपाली कङ्ग्रेसको शान्तिका कतिपय प्रक्रियाहरू अझ टुङ्ग्याउन बाँकी छन् भने हामी टुङ्ग्याउँछौँ र यत्रो हाम्रै मान्छे, नेपाली कङ्ग्रेसकै मान्छेहरू धेरैले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। ती सबै कुरालाई बिर्सेर पनि हामीले मुलुकलाई शान्ति र स्थिरता दिएर प्रजातन्त्र स्थापना गर्नुपर्छ र गरेर हामी अगाडि बढ्नुपर्छ भनेर माओवादीसँग हाम्रा सहमति भएको, त्यसको लिडरसिप गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो। त्यसो भएको हुनाले ती कुराहरूका निम्ति हामी अहिले पनि प्रतिबद्ध छौँ र उहाँहरू पनि त्यसमा प्रतिबद्ध हुनुहुनेछ भन्ने मलाई लाग्दछ। अहिले चाहिँ जुन किसिमको यो सत्ताको निम्ति गठबन्धन भएको छ, यो गठबन्धन चाहिँ स्थायी हुन्छ भन्ने मलाई लाग्दैन।
अर्को श्रोताको जिज्ञासा लिउँ फेरि। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्नुभयो?
हेलो, नमस्कार। हजुर, म तीर्थ झापाली।
हजुर झापालीजी, तपाईँको जिज्ञासा राख्नुहोस्।
हजुर, पुन सरलाई नमस्कार।
नमस्कार।
कुनै पनि जनताको हत्या हुन्छ, पुलिस प्रशासनले किन कारवाही गर्न सक्दैन? जनता सवारी साधनमा दुर्घटना हुन्छ, अब राज्यबाट संवेदना मात्रै प्रकट गर्छ, किन उहाँहरूको लागि यति क्षतिपूर्ति दिनुपर्छ, यति दिइहाल्नुपर्छ भनेर उहाँहरू किन बोल्नु आवाज निकाल्न सक्नुहुन्न? यही भन्न चाहन्छु सर। नमस्कार।
अनि यस विषयमा त मलाई लाग्छ अहिले सरकारले यो भएको क्षतिपूर्तिहरूलाई दिने व्यवस्था गरेको छ। यहाँ अलिकति हाम्रो ढिलो ढालो हुने चाहिँ अब चाहिँ यहाँको यो परम्परा जस्तो देखिन्छ, यसलाई परिवर्तन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
फेरि अर्को विचार लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म ललितपुरको लामाटारबाट कल्पना पौडेल।
को बोल्नुभयो? हजुर कल्पनाजी, तपाईँको जिज्ञासा राख्नुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार।
तपाईँ पक्कै पनि नेता नै हुनुहुन्छ, मैले भर्खर मात्र रेडियो टोन गरेको थिएँ। मैले के सोध्न खोजेँ भने 28-30 वर्षदेखि हामीले तपाईँहरूले भन्नुभएका कुराहरू धेरै सुन्यौँ, धेरै सुन्यौँ, धेरै सुन्यौँ। अब भनिदिनुहोस्, ती पहाडका अथवा दुर्गम जिल्लाका व्यक्तिहरूले पनि काठमाडौँमा जस्तै अथवा अलिकति सुगम ठाउँमा जस्तै गरी 20 रुपियाँ किलोमा नुन किनेर खाने वातावरण तपाईँले कहिले गराइनुहुन्छ? र ती अबोध बालबालिका जो चाहिँ तुइन चढेर स्कुल जान बाध्य छन् तिनका लागि बिहान गएर बेलुका स्कुलबाट केटकेटी फर्कन्छन् कि फर्कँदैनन् भने अभिभावकहरू चिन्तित रहने अवस्था तपाईँहरूले कहिलेसम्म राख्नुहुन्छ? तपाईँहरूले यो लुटको खेती, यो गुण्डागर्दीको शासन चाहिँ कहिलेसम्म पालिराख्नुहुन्छ? हामीलाई त्यस कारणले पनि राजा आवश्यक छ भनेर हामी भन्छौँ। के गलत हो?
अतिथिज्यू,
यस्तो छ, यो के भनेदेखि आफ्ना आफ्ना विश्वासका कुरा हुन्, को ठिक हो र बेठिक हो। तर मेरो उहाँसँगको कन्सर्न के हो भने मैले पनि देखेको छु, हामीले चाहिँ सधैँ देख्छौँ, हाम्रो जिल्ला पनि मेरो जिल्ला पनि त्यस्तै जिल्ला हो। यहाँ हामीले जो पिछडिएका क्षेत्र छ, कमजोर वर्गहरू छन्, तिनलाई विशेष ध्यान दिएर त्यस किसिमको कार्यक्रम ल्याउनुपर्छ भन्नेमा हामी छौँ र हाम्रो पार्टीले त्यतापट्टि ध्यान दिएको छ। र अहिले जुन उहाँले भन्नुभएको छ नि, यो धेरै वर्षदेखि भयो, यहाँ हाम्रो राजनीतिक स्थिरता हुन सकेन। यी कुराहरूलाई प्रायोरिटीमा लिएर जान हामी सकेनौँ। त्यसो भएको हुनाले त्यसको निमित्त एउटा प्रजातान्त्रिक व्यवस्थालाई स्थिर बनाउन जरुरी छ। यो निर्वाचनले त्यतापट्टि उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो निर्वाचनमा एउटा प्रजातान्त्रिक विचारधारको पार्टी अथवा दल चाहिँ आयो शक्तिमा भने स्थिर हुन्छ भन्ने जुन तपाईँले कुरा गर्नुभयो, तर मुलुकमा विभिन्न किसिमका व्यतिथिहरू छाइरहेको छ। अब यहाँ भ्रष्टाचारदेखि लिएर अनियमिततादेखि लिएर हरेक कुराहरू चाहिँ जुन आइरहेको छ, यसलाई नियन्त्रण गर्नका लागि एउटा दल सत्तामा आउँदैमा त्यो चाहिँ पुरा हुन्छ भन्ने हुन्छ र त्यसको ग्यारेन्टी हुन्छ र?
होइन, यसो छ नि, हामी यो देशमा मुलुकमा ऐन कानुन थिएन, ऐन कानुन बनेका छन्, त्यसलाई लागू गर्नु पर्यो नि। र स्थिर सरकार भनेको के भने जहिले अहिले हामी एउटा अस्थिरता देख्नुभयो नि, अहिले के भने पहिला संसदीय व्यवस्थामा त्योभन्दा पहिले पनि अस्थिर भए, दल बदल हुने त्यसले रोक्दै ल्याइएको छ र अहिले पनि त्यस विषयमा प्रयत्न भएको छ। अहिले जनताले बनाएको संविधान अनुसारको शासन व्यवस्था हामी गर्छौँ भनेर लागेका छौँ। त्यसो भएको हुनाले यो स्थिर सरकारका निमित्त प्रजातन्त्रलाई विश्वास गर्ने, जसले यसले सबै जनताको यो देश हो र उनीहरूको विकास हुनुपर्छ, जो अझ कमजोर वर्गमा छन्, शिक्षाको दृष्टिकोणले, भूगोलको दृष्टिकोणले यीनीहरूको निमित्त अझ विशेष कार्यक्रमहरू लागू गर्नुपर्छ भन्नका लागि पनि चाहिँ यो प्रजातान्त्रिक पार्टीले चुनाव जित्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्नुभयो?
हेलो नमस्ते। हजुर, यहाँ धापासीबाट मुकुन्द थपलिया।
हजुर थपलियाजी, तपाईँको जिज्ञासा राख्नुहोस्।
हजुर अतिथिज्यू नमस्ते।
नमस्ते।
2047 सालदेखि अहिलेसम्म चाहिँ 28 वर्षको अवधिमा चाहिँ अधिकांश समय काङ्ग्रेस सत्तामा छ होइन। यही अवधिमा चाहिँ चाइना, मलेसिया, सिङ्गापुर चाहिँ कहाँ पुग्यो? हाम्रो देशमा चाहिँ सबै उद्योग धन्दाहरू पनि बेच्नुभयो, सबै युवाहरूलाई चाहिँ खाडीमा र मलेसियामा जान बाध्य पार्नुभयो। अनि तपाईँहरूले यो गणतन्त्र र लोकतन्त्रको नाउँमा यो देशलाई कहिलेसम्म लुट्ने र अनि काङ्ग्रेसलाई भोट दिने के आधार? देशकोलाई चाहिँ यस्तो अवस्थामा काङ्ग्रेसले पुर्यायो भनेदेखि काङ्ग्रेसलाई भोट दिने के आधार छ भन्न।
अनि धन्यवाद, तपाईँले प्रश्न गर्नुभएको छ। मुलुकको चिन्ताको निमित्त हो, साँच्चै नै हो। अहिले हामीहरूको युवाहरू बाहिर गएका छन्। अहिले यहाँ जिल्लामा हिँड्दाखेरिमा पनि युवाहरू छैनन् र युवाहरूलाई स्वदेशमा राख्ने, उनीहरूको रोजगारीको व्यवस्था गर्ने र त्यस किसिमका कार्यक्रमहरू ल्याएर हामीले युवाहरूलाई स्वदेशमै राख्ने योजनाहरू हामीले बनाउन सकेका छैनौँ। त्यो बनाउन जरुरी छ र त्यतापट्टि नै हामी उन्मुख हुन्छ।
अर्को श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बाबुराम भट्टराई हजुर, चाबेलबाट।
हजुर बाबुरामजी, तपाईँको जिज्ञासा राख्नुहोस्।
अतिथिज्यूलाई मेरो नमस्कार हजुर।
नमस्कार हजुर।
म चाहिँ के भन्न चाहेँ भने नि हजुर, अब गणतन्त्र लोकतन्त्र भन्दै आयो, गरिब निमुखाले भोट लड्न नपाएको हुनाले समानुपातिक राखिएको हो मैले मेरो बुझाइमा। तर तपाईँहरू ठुल्ठुला नेताहरू नै समानुपातिकमा बसेपछि तपाईँहरूले भनेको बोलेको कुरा कसरी पुग्यो होला त? ती गरिब जनताहरू कसरी त्यो ठाउँमा आउला? बुद्धिमानी भएका मान्छे चुनाव जित्न नसकेर लोभमा परिराखेका मान्छेहरू त्यहाँ ल्याउन तपाईँहरू किन सक्नुहुन्न? किन यति साह्रो लोभ र लालसामा ठुला नेताहरू मात्रै लागि परेको होला भन्न चाहेँ हजुर। नमस्कार।
होइन, अहिले हाम्रो देशमा सबै समस्या समाधान भए यहाँ सबै राम्रो छ भन्ने होइन, सुधार गर्न जरुरी छ।
र त्यो सुधार चाहिँ जब हामी यो अहिले गणतन्त्रको स्थापना भएको छ, जनताका अपेक्षाहरू धेरै छन् र ती अपेक्षाहरूलाई व्यवस्थित गर्न जरुरी छ। र हामी यो अब यो निर्वाचनपछि मलाई लाग्छ नि, यो उहाँले जे भन्नुभयो नि समानुपातिकको विषयमा पनि म यी विषयमा देखिएका समस्याहरू पनि भोलि समाधान हुन्छ भन्ने।
अर्को फेरि श्रोताको नै जिज्ञासा लिउँ।
सुन प्लिज, मेरो त यहाँ धेरै उ छ नि, यो लामो नगरौँ है।
हजुर हजुर हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
को बोल्नुभयो?
सिन्धुपाल्चोकबाट बीपी पौडेल।
हजुर बेपीजी, तपाईँको जिज्ञासा राखिदिनुहोस्।
हजुर अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
तपाईँ नेपाली काङ्ग्रेसको पर्नु भएको छ। नेपाली काङ्ग्रेसले, म भूकम्प प्रभावित जिल्लाको सिन्धुपाल्चोकको हो, अनि यो काङ्ग्रेसले एकमुष्ट रकम दिनुपर्छ भनेर संसदमा हङ्गामा मचाएको थियो। त्यो नहुने कुरा किन गरे र हुने भए किन अहिलेसम्म नपुर्याएको आफ्नै सरकार हुँदाखेरि, यसको जवाफ दिनु होला।
अनि यसका निमित्त त यो प्राधिकरणको गठन भएको छ र त्यो प्राधिकरणले काम गरिरहेको छ। र यो साँच्चै नै हो, यो हामीलाई हाम्रा निम्ति यो दुःखदायी कुरा भएको छ कि भूकम्प गएको यत्रो वर्ष भइसक्यो र पनि हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। यसको निमित्त चाहिँ हामीले धेरै जनताहरू जुन भूकम्पको कारणले दुःख बेहोरिरहनु पर्नु भएको छ, त्यतापट्टि हामीले ध्यान नदिएको चाहिँ होइन, तर अब चाहिँ त्यस विषयमा अलिकति लिन्छ भन्ने मलाई लाग्छ।
अब अतिथिज्यू, खासमा अब अहिले सरकारमा भएको माओवादी केन्द्रलाई प्रधानमन्त्रीज्यूले बिना विभागीय मन्त्री बनाइदिनु भयो, त्यससँगै राप्रपा सरकारमा सहभागी भएको छ। यस्तो अवस्थामा जुन किसिमले सरकारको यो कार्यलाई हेरेर जुन बाहिर बेला मौकामा आलोचना पनि भइरहेको छ, यसले चाहिँ तपाईँहरूलाई जनता माझमा जाँदा केही अप्ठ्यारो परेको छ कि छैन?
होइन, यो स्वाभाविक रूपमा अप्ठ्यारो पर्छ। म तपाईँलाई के भन्न चाहन्छु, मैले त्यो अहिले सुरुमा पनि मैले भने जुन यो अस्थिरता भयो र सरकार बन्नु र सरकारमा जानु मात्रै भयो कि यो विगतका दिनहरूमा कि राजनीतिक कार्यक्रमहरू छैनन्। हामी एउटा चुनाव जितिसकेपछि त्यही प्रोग्रामहरू, त्यही विचारधारा र तिनै कार्यक्रमहरूलाई लिएर अगाडि बढ्छौँ भन्ने चाहिँ हाम्रो राजनीतिक दलहरूमा त्यो किसिमको अभाव देखिएको छ। खालि सत्ताको लागि र मन्त्रीको लागि मात्रै यो गठबन्धन बन्ने भएका छन्। मलाई लाग्छ यो निर्वाचनमा जुन किसिमको पोलराइजेसन भयो नि, ध्रुवीकरण भएको छ, एउटा लोकतान्त्रिक गठबन्धनका नाममा, अर्को वामपन्थीका नाममा, यसको चुनावी परिणामले मुलुकले एउटा स्थिरताको बाटो लिन्छ भन्ने मलाई विश्वास छ।
जस्तो अहिले पछिल्लो समय आएर नेपाली कंग्रेसलाई चाहिँ निर्वाचन चुनाव रोक्ने कि वाम गठबन्धनलाई छेक्ने, यो दुई किसिमको रणनीतिमा चाहिँ अलमल भएको भन्ने खालको कुराहरू पनि आइरहेका छन्।
होइन, त्यो चाहिँ मलाई लाग्दैन। रोक्ने भनेको कुरा त अब नेपाली काङ्ग्रेसको सरकार छ, सरकारले कसरी रोक्ला र, मलाई त्यस्तो विश्वास छैन। अदालतमा मुद्दाहरू छन्, त्यसमा पनि हामीहरूका शङ्का उपशङ्काहरू जन्मिएका होलान्। मैले यस विषयमा अहिले पनि मैले भनिसकेँ र त्यसो भएको हुनाले मलाई चाहिँ त्यस्तो लाग्दैन।
तर अब यो वाम गठबन्धन बनिरहेको अवस्थामा गणितीय हिसाब गर्दाखेरि उसको पल्ला भारी होला भन्ने डर त होला नि त।
होइन, राजनीति भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धा भनेको तपाईँले जनता कहाँ जानु र जनताबाट अनुमोदित हुने कुरा हो। त्यसको निमित्त मेहनत गर्न पर्ने हुन्छ र जनतालाई आफ्नो पक्षमा पार्न चाहिँ उनीहरूसँगको निरन्तरको सम्बन्ध नै ठुलो कुरा हुन्छ नि। त्यसो भएको हुनाले प्रतिस्पर्धा भनेको त त्यो गम्भीर कुरा त हुँदै हो नि।
म तपाईँको लमजुङ जिल्लातर्फ नै केन्द्रित हुन चाहन्छु। जस्तो लमजुङलाई अहिले एउटै मात्रै निर्वाचन क्षेत्र भएको जिल्ला बनाइएको छ होइन, लमजुङ लगायत अन्य जिल्लाहरू पनि छन्। यो यति ठूलो जिल्लालाई एउटा मात्रै निर्वाचन क्षेत्र बनाउँदाखेरि केही अप्ठ्याराहरू पर्दा रहेछन्, तपाईँले केही महसुस गर्नुभयो?
होइन, अप्ठ्यारो धेरै अप्ठ्यारो पर्दैन। अब जस्तो पहाडी जिल्ला हो, हामीहरूको बाटोघाटो सबै ठाउँमा पुगिसकेको पनि छैन। बाटो पुगेको भए पनि त्यो राम्रो छैन। त्यसो भए यो अप्ठ्यारो त छ। तर म यसलाई कसरी हेरेको छु भने मुलुकमा हामीले विगतमा ठुलो संसद बनायौँ, संसदबाट धेरै कुराहरू हुन सकेनन् र अब यसलाई चाहिँ स्थिर बनाउने र एउटा बलियो संसद बनाउने र सरकार पनि त्यस किसिमको भोलि बन्छ भन्ने दृष्टिकोणले मुलुकको जुन पुनर्संरचना गरिएको छ र अब केन्द्रको अधिकारहरू जति अब हामी प्रान्तमा गाउँमा तल्लो स्तरमा लैजान खोजेका छौँ, त्यसले गर्दा यो पुनर्संरचना भएको यसले अहिले हामीलाई केही अप्ठ्यारो भए पनि यो पछि भविष्यको लागि ठिक हुन्छ भन्ने मलाई लाग्छ।
तर समय छोटो छ, ती जिल्ला अब पहाडी जिल्लाको हरेक ठाउँमा गाउँ गाउँ पुग्न त निकै समस्या भइरहेको होला नि।
होइन, त्यो त अवश्य नै। तर हाम्रो पार्टी नि, पार्टीका अर्गनाइजेसनहरू छन् गाउँ गाउँमा, ठाउँ वडाहरूमा। त्यसो भए त्यो तपाईँको अपेक्षा हुन्छ नि उम्मेदवार भएको मान्छेलाई के भने भोटर्सले आफू नजिक आएर उसको कुरा सुनोस्, उसँग आफ्ना कुराहरू भन्न पाओस् भन्ने हुन्छ। त्यो कतिपय कठिनाइहरू भएका छन्, त्यो नहुने होइन। तर पनि के हो भनेदेखि यहाँ नेपाली कङ्ग्रेसको अर्गनाइजेसन बलियो छ र ती हाम्रा विचारहरू नै मेरा विचार हुन्, मेरा विचार नै त्यो हाम्रा विचार हुन् भन्ने धारणाले पनि त्यतापट्टि पनि हामीले सोच्नु पर्ने हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो स्थानीय तहको निर्वाचनको नतिजालाई हेर्दाखेरि कतिपय ठाउँमा हाम्रो यो गढ है भनेको ठाउँमा नेपाली कंग्रेसका उम्मेद्वारहरू पराजित भएका छन्। त्यस्तै एमालेको कुरा गरौँ, माओवादी केन्द्रले पनि आफ्नो गढ भनेको ठाउँमा पराजित हुनु परेको अवस्था छ। तपाईँले मजबुत छौँ हामी लमजुङमा भनिरहँदा त्यस्तो अनपेक्षित नतिजा आउला भन्ने डर चाहिँ छ कि छैन?
अनि यस्तो छ नि, यसमा त तपाईँलाई मलाई यो अपेक्षित नतिजा आउँछ। त्यसका निम्ति हामीले नेपाली कङ्ग्रेस पार्टीलाई, यो ठुलो पार्टी हो, यसमा धेरै कार्यकर्ताहरू छन्, धेरै इच्छा आकाङ्क्षाहरू पनि छन्, यसलाई समेटेर हामी एकजुट भएर लाग्नुपर्छ र हामी एकजुट भएर लाग्दाखेरिमा हाम्रो सोचेअनुसारको परिणाम आउँछ भन्नेमा म विश्वस्त छु।
लमजुङवासीलाई के भन्न चाहनुहुन्छ?
म लमजुङवासीलाई, लमजुङ जिल्ला भनेको प्रजातन्त्रको निम्ति 7 सालदेखि नै लडेको जिल्ला हो। हाम्रो यो यत्रो लडाइँमा हामीले जुन मुलुक संविधान र कानुन अनुसार चलोस् भन्ने हाम्रो लडाइँ थियो, जनताका छोराले, जनताका के अरे प्रतिनिधिले शासन गर्नु भन्ने जुन हामीले ठानेका थियौँ र जनताबाट अनुमोदित संविधानले संविधान बनाएको त्यो अनुसार चल्ने थियो, त्यो अहिले अवसर आएको छ। त्यो अवसरलाई लमजुङका जनताले र भोटर्सहरूले बुझेर चाहिँ नेपाली कङ्ग्रेसलाई मतदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
अब लमजुङको अलिक उत्तरी क्षेत्र चाहिँ अब हिउँ पनि पर्ने ठाउँ भएको हुनाले अब छिटै नै जाडो सुरु भएको छ। मङ्सिर 10 गते चुनाव हुँदैछ। अलिकति मतदातालाई यो मौसमले प्रभाव पार्ने के कस्तो देख्नुहुन्छ?
अनि केही अब त्यो केही अप्ठ्यारो चाहिँ होला, तर त्यस्तो चाहिँ भइहाल्छ जस्तो मलाई लाग्दैन त्यतिखेरसम्म।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मैले कुराहरू राख्ने समय दिनुभयो, त्यसका लागि म हिमेश समाचार परिवारलाई म धन्यवाद दिन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता दिल बहादुर घर्ति। उहाँ प्रदेश नम्बर 4 लमजुङ जिल्लाबाट प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार पनि हुनुहुन्छ। उहाँसँग उहाँको चुनावी अभियान र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। यसका साथै तपाईं श्रोताका विचारलाई पनि, जिज्ञासालाई पनि समेट्ने प्रयास गर्यौं। अतिथिज्यूले तपाईं श्रोताका जिज्ञासाहरूलाई पनि जवाफ दिने क्रममा सन्तुष्ट नै पार्नुभयो होला भन्ने अपेक्षा गरौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा फोन गरिदिनुहुने तपाईं सम्पूर्ण श्रोता र यो कार्यक्रम सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै प्राविधिक मित्रद्वय अनिस र बुकेशलाई पनि धेरै धेरै धन्यवाद। म कार्यक्रमबाट कमल राणा आज्ञा चाहन्छु। नमस्कार।